आज छ माइल बजार स्थित टि,एम,सि पार्टी कार्यालयमा 11 वटा ग्राम पन्चायतका प्रतिनिधिहरुसँग छलफल गरी को-आर्डिनेसन कमिटीको गठन गरियो। उक्त सभाले सभापति जंगु थापा, उपसभापति बि,के मोक्तान, सचिव प्रभास छेत्री, सहसचिव जयन गुरुङ, कोषाध्यक्ष प्रभास छेत्री आदिको चयन गरियो।
जेनरल सेक्रेटरी विशाल राईज्यू, आज कमिटी जुन बन्यो त्यसमा के कस्तो प्रकारले तपाईँको योगदान रहने रहेछ त्यो विषयले जानकारी गराउनु।
नमस्कार, म विशाल राई है। आजको जुन एउटा यो कोअर्डिनेसन कमिटी बनियो है, हामीले 11वटा आरआर ब्लकको जिपीलाई लिएर हामीले कमिटी गठन गरेको हौँ। यो कमिटीको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो जिपीमा जति पनि बुनियादी समस्याहरू छ, जस्तै अब मसिनो मसिनो कामहरूदेखि लिएर एउटा जति हाम्रो ग्रुपमा जिपी लेभलमा हुनुपर्ने कामहरू हुन सकेको छैन, कतिवटा एउटा टेक्निकल समस्याले गर्दा हुन सकेको छैन, त्यो कुरोहरू चाहिँ हामीले एउटा त्यो ठाउँबाट चाहिँ सही सलामत राम्रोसँगले एउटा जिपी लेभलमा एउटा निम्फा जनतासम्म पुर्याउन सक्ने एउटा कोसिस चाहिँ हाम्रो रहनेछ भविष्यमा।
धन्यवाद। हामीसँग हुनुहुन्छ आजका सभापति बीएस राईज्यू। जुन आज तपाईँले यहाँ जुन मिटिङ गर्नुभयो त्यो के विषय लिएर यसमा के निष्कर्ष निस्क्यो त्यो अलिकति जानकारी गरौँ।
र सबैजनालाई यो च्यानल हेरेर बस्नुभएको सबैजनालाई नमन गर्दै र आज आरआर ब्लक अन्तर्गत 11वटा ग्राम पञ्चायतलाई लिएर एउटा आरआर ब्लक कोअर्डिनेसन कमिटी आज गठन गरियो। र यो कमिटी गठन गर्नुको तात्पर्य के हो भने, उद्देश्य के थियो भने र कतिवटा हाम्रो जनताहरूको बुनियादी समस्याहरू, जल्दो बल्दो समस्याहरूलाई ध्यानमा राखेर अहिलेसम्ममा हाम्रो जनताहरूको काम ठिकसितले नभएकोले गर्दाखेरि पार्टीलाई पनि सघाउ पुर्याउनुको लागि, सघाउ पुर्याउनु हेतु हामीले यो कमिटी आज गठन गऱ्यौँ। र 11वटा ग्राम पञ्चायतको जति पनि प्रतिनिधिहरू छ उहाँहरू यहाँ आज व्यापक रूपमा भेला भएको छ र उहाँहरूकै परामर्श, उहाँहरूकै सल्लाह अनुसार यो कमिटी गठन गरिएको छ।
धन्यवाद। हामीसँग हुनुहुन्छ आज बनेका कमिटीका कोअर्डिनेसन कमिटीका प्रेसिडेन्ट जंगु थापाज्यू। आज जुन कमिटी तपाईँको बन्यो यो कस्तो प्रकारले काम गर्छ, भावी दिनमा यसले कस्तो प्रकारले मान्छेले सहयोग पुर्याउँछ त्यो विषय अलिकति जानकारी गराउनु।
सम्पूर्ण महानुभावलाई म जंगु थापाको तर्फबाट नमस्ते। विशेष आज जस्तै हामीले 11वटा हाम्रो यो आरआर ब्लकको एउटा 11वटा जिपीलाई लिएर एउटा कोअर्डिनेसन कमिटी आज गठन गर्नु सक्छौँ भन्ने है। त्यस पश्चात मलाई आज एउटा ठुलो भार दिनुभयो है र जिपीमा जो उपस्थित हुनुभएको थियो उहाँहरूलाई अब जुन चाहिँ भार दिनुभएको छ र त्यो भार चाहिँ मैले अब निशर्तपूर्वक चाहिँ म त्यसलाई पूर्ण गर्छु।
अन्त यो कमिटीले भावी दिनमा कस्तो प्रकारले काम गर्ने?
अब यो कमिटीले चाहिँ अब जब अब हाम्रो कमिटी अब आजको दिनमा एउटा छनौट त भयो र अझै पनि हामी चर्चा परिचर्चा अब कमिटी विषयमा बसेर चाहिँ र भावी कार्यक्रम चाहिँ के गर्नुपर्ने, त्यसपछि त चाहिँ जति पनि हाम्रो कमिटीको अब जस्तै सदस्यले जुन चाहिँ निर्णय लिन्छ त्यसलाई नै म फलो अब त्यसलाई सिरोपर गरेर चाहिँ माथि लान्छु।
धन्यवाद।
के कसो हो? आज के थियो?
गर्नुहोस् न तपाईँले।
आज के थियो अन्त अरू?
उहाँ।
भयो। हामीसँग हुनुहुन्छ जेनरल सेक्रेटरी विशाल राईज्यू। आज कमिटी जुन बन्यो त्यसमा के कस्तो प्रकारले तपाईँको योगदान रहने रहेछ त्यो।